नेपालको आर्थिक विकासमा निजी क्षेत्रको भूमिकाको चर्चा गर्नुहोस् भनेर यो प्रश्न रहेको छ। निकै नै महत्त्वपूर्ण स्थान राख्ने यो विभिन्न लोकसेवा, ब्याङ्किङ सेवा, विभिन्न संस्थान सेवा तयारीको लागि एउटा महत्त्वपूर्ण चाहिँ स्थान राख्ने यो प्रश्न रहेको छ। वस्तु तथा सेवाको उत्पादन गर्ने, लगानी गर्ने, मुनाफा आर्जन गर्ने, आर्थिक क्रियाकलाप बढाउने, रोजगारी सिर्जना गर्ने लगायतका कार्य गरी नेपालको आर्थिक विकासमा निजी क्षेत्रले चाहिँ भूमिका निभाउँदै आएको छ। नेपालको संविधानको धारा 51 को घले पनि सार्वजनिक, निजी र सहकारी क्षेत्रको सहभागिता र विकास मार्फत राष्ट्रिय अर्थतन्त्र सुदृढ गर्ने नीति तय गरेबाट आर्थिक विकासमा निजी क्षेत्रको भूमिका चाहिँ स्थापित गरेको छ। यसको भूमिकालाई चाहिँ निम्नानुसार चाहिँ चर्चा गर्न सकिन्छ। प्रथममा रहेको छ आर्थिक, सामाजिक एवं भौतिक पूर्वाधार निर्माणमा पनि लगानी चाहिँ यसले बढाएको छ र त्यसैगरी उत्पादन वितरणमा पनि स्वच्छ प्रतिस्पर्धा कायम गर्न मद्दत पुर्याएको छ र त्यसैगरी वस्तु तथा सेवाको गुणस्तर कायम गर्न सहयोग पुगेको छ र त्यसैगरी शिक्षा, स्वास्थ्य लगायतका क्षेत्रमा पनि लगानी बढाई चाहिँ गुणस्तर कायम गर्न पनि मद्दत पुगेको छ र त्यसैगरी निर्यातमा सहयोग गरी विदेशी मुद्राको आर्जन गर्न पनि सहयोग गरेको छ, भूमिका खेलेको छ। र त्यसैगरी होटल व्यवसायमा गरेको लगानीले पर्यटन व्यवसायलाई फस्टाउन, विदेशी मुद्रा आर्जन गर्न तथा रोजगारी बढाउन पनि यसले भूमिका खेलेको छ। र त्यसैगरी सरकारी नीति नियम कार्यान्वयन गर्न तथा राजस्व अभिवृद्धि गर्न पनि यसले चाहिँ भूमिका निभाएको छ। र निजी क्षेत्रले यी लगायतका यस्तै अरू क्रियाकलाप मार्फत चाहिँ नेपालको आर्थिक विकासमा चाहिँ सकारात्मक भूमिका खेल्दै आएको छ पाइन्छ। र अनावश्यक मूल्यवृद्धि, कृत्रिम अभावका कुराहरू, गुणस्तरका कुराहरू, नाफामा मात्र जोड नभई चाहिँ एउटा सेवामुखी, सामाजिक उत्तरदायित्व, ऐन नियमको पालना जस्ता क्षेत्रमा पनि निजी क्षेत्रले चाहिँ आगामी दिनमा महत्त्वपूर्ण ध्यान दिनुपर्ने कुराहरू यी रहेको छ। विशेष गरी नेपालको कन्टेन्टमा निजी क्षेत्रहरूले चाहिँ नाफामुखी मात्रै नभएर चाहिँ एउटा आफ्नो सामाजिक दायित्व के हो, आफ्नो सामाजिक उत्तरदायित्व के हो, त्यो कुरालाई पनि बुझेर त्यसमा पनि आफ्नो चाहिँ सामाजिक उत्तरदायित्व चाहिँ देखाउन सक्नुपर्दछ। है, समाजबाट जुन लिएको मुनाफाबाट केही प्रतिशत समाजकै विभिन्न कार्यक्रमहरूमा, समाजकै विभिन्न विकासका कुराहरूमा समाजलाई एउटा देनको रूपमा पनि सामाजिक उत्तरदायित्व निर्वाह चाहिँ पक्कै पनि नेपालको निजी क्षेत्रहरूले हरेकले गर्न सक्नुपर्दछ, जसबाट नै निजी क्षेत्रले चाहिँ नेपालको आर्थिक विकासमा अझ चाहिँ राम्रो एउटा चाहिँ भूमिका खेल्ने र एउटा उकास्नको निम्ति एउटा राम्रो चाहिँ एउटा चाहिँ बल प्रदान गर्ने कुराहरू रहेको छ। हुन्छ, तपाईहरूले हेर्नुहोला, टिपोट गर्नुहोला, निकै नै महत्त्वपूर्ण छ यो प्रश्न पनि। अर्को प्रश्न रहेको छ, सार्वजनिक सेवा प्रवाह भनेको के हो र सार्वजनिक सेवा प्रवाहलाई अझ बढी प्रभावकारी बनाउन के उपायहरू चाहिँ हुन सक्दछन्, के के उपायहरू हुन सक्दछन् लेख्नुहोस् भन्ने कुरा रहेको छ। जुन सरकारले सर्वसाधारण जनतालाई विभिन्न वस्तु तथा सेवा सुविधा उपलब्ध गराउने गर्दछ है, त्यो विभिन्न वस्तु तथा सेवा सुविधा उपलब्ध गराउने गर्दछ, जसलाई चाहिँ जुन सार्वजनिक सेवा प्रवाह भनिन्छ। जस्तै बिजुली, पानी, विद्यालय, अस्पताल, प्रहरी सुरक्षा, टेलिफोन, यातायात, नागरिकता प्रमाणपत्र, राहदानी, सामाजिक सुरक्षा भत्ता, प्राकृतिक प्रकोप, आगलागी, बाढी पहिरो, भूकम्पबाट उद्धार आदि सरकारले चाहिँ उपलब्ध गराउने सार्वजनिक सेवा सुविधा हुन्। सरकारले उपलब्ध गराउने यस्ता सेवा सुविधा सकेसम्म जनताको घरसम्म नभए पाएक पर्ने ठाउँहरूबाट चाहिँ उपलब्ध गराउन सक्नुपर्दछ र सार्वजनिक सेवा चाहिँ सकेसम्म निशुल्क नै हुनुपर्दछ। तर कतिपय सेवा सुविधा जस्तै खानेपानी, विद्युत, टेलिफोन आदिको दुरुपयोग हुने हुँदा सामान्य शुल्क लिएर चाहिँ वितरण गर्नुपर्दछ र सार्वजनिक सेवा प्रवाहलाई अझ बढी प्रभावकारी बनाउने उपायहरू चाहिँ तल रहेको छ। र नेपालमा सार्वजनिक सेवा प्रवाहलाई चाहिँ व्यवस्थित गर्न चाहिँ संवैधानिक, कानुनी र संस्थागत व्यवस्था पनि गरिएको छ र कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका एवं संवैधानिक निकायको व्यवस्था छ र संविधान, ऐन, नियम, निर्देशिका तयार गरी लागू गरिएको छ। तर पनि जुन नेपालको सार्वजनिक सेवा प्रवाह अझै पनि प्रभावकारी चाहिँ हुन सकेको छैन। यसका लागि चाहिँ निम्न उपायहरू चाहिँ अवलम्बन गर्नुपर्दछ।
जसमा ऐन नियम कानुनमा सामाजिक समसामयिक परिमार्जन गरी पूर्ण पालना गर्ने गराउने, सङ्गठन संरचनालाई चुस्त दुरुस्त बनाउने, सेवा प्रवाह गर्ने निकायबीच चाहिँ कार्यगत समन्वय कायम गर्ने र एकद्वार सेवा प्रणाली अवलम्बन गर्ने र त्यसैगरी सेवा प्रदायक राष्ट्र सेवक कर्मचारी सेवाग्राहीप्रति चाहिँ जिम्मेवारी र जवाबदेही हुने संयन्त्र निर्माण गर्ने, कार्यप्रणालीलाई छोटो, सरल, पारदर्शी र आधुनिक बनाउने र आधुनिक प्रविधिको अवलम्बन गरेर चाहिँ जुन सेवा प्रवाहलाई चाहिँ छिटो, छरितो र मितव्ययी चाहिँ बनाउन पर्दछ र सरकार, निजी क्षेत्र र नागरिक समाजबीच चाहिँ सहकार्य गर्ने, विकास निर्माणमा सार्वजनिक निजी साझेदारीमा कार्य गर्ने, स्थानीय तह सेवा प्रवाहमा अझ बढी जिम्मेवार र जवाबदेही हुने, त्यसैगरी जनताको घर घरसम्म सेवा सुविधा पुर्याउने, सेवा प्रवाहमा क्षति भएमा क्षतिपूर्ति पाउने व्यवस्था गर्ने, त्यसैगरी सेवाग्राही सहितको अनुगमन र मूल्याङ्कन संयन्त्र निर्माण गर्ने र अन्त्यमा सार्वजनिक सेवा सरकारले सर्वसाधारण जनतालाई प्रवाह गर्ने सेवा भएकोले यो सर्वसुलभ, गुणस्तरीय एवं न्यायिक हुनुपर्दछ। यसका लागि विद्यमान ऐन, नियम, साधन स्रोतको कुशल परिचालन गरी सेवा प्रदायकलाई थप मनोबलयुक्त बनाएर स्थानीय तहदेखि नै सुशासनको प्रवर्धन गर्नुपर्दछ र नीति, कानुन, संस्था, प्रक्रिया, प्रवृत्ति, अनुगमन र मूल्याङ्कनमा थप सुधार गर्नुपर्दछ र कार्यान्वयन क्षमतालाई थप बलियो बनाउनु पर्दछ। सुधार कार्यलाई निरन्तरता दिनुपर्दछ र यसबाट नेपालको सार्वजनिक सेवा प्रवाह चाहिँ जनमुखी, पारदर्शी एवं आधुनिक हुने चाहिँ आशा गर्न चाहिँ सकिन्छ। अर्को प्रश्न रहेको छ, जैविक विविधता भनेको के हो, यसलाई कसरी संरक्षण गर्न सकिन्छ उल्लेख गर्नुहोस् भनेर अर्को महत्त्वपूर्ण प्रश्न रहेको छ। यो लोकसेवामा सोधिरहने यस्ता प्रश्नहरू रहेको छ, जुन पृथ्वीमा भएका जीवित सम्पदा, प्राणी एवं वनस्पतिमा भएको फरकपन एवं भिन्नतालाई चाहिँ जैविक विविधता भनिन्छ र यो पृथ्वीमा भएका करोडौँ जीवात्मामा भएको एउटा फरकपन हो र मानिस, वनस्पति, पशुपन्छी, सूक्ष्मजीव आदिको भिन्न रूप जैविक विविधता अन्तर्गत पर्दछ। जैविक विविधता स्थान अनुसार फरक हुन्छ। पारिस्थितिक प्रणाली विविधता जुन इकोसिस्टम डाइभर्सिटीका कुराहरू, प्रजाति विविधता जुन स्पेसिस डाइभर्सिटीका कुराहरू र वंशाणुगत विविधता जुन जेनेटिक डाइभर्सिटी गरी जैविक विविधता विशेष गरी तीन प्रकारको हुन्छ है। प्रथम त रह्यो इकोसिस्टम डाइभर्सिटी, अर्को रह्यो स्पेसिस डाइभर्सिटी, अर्को रह्यो जेनेटिक डाइभर्सिटी है। जुन पारिस्थितिक प्रणालीको विविधता, प्रजातिको विविधता र वंशाणुगत विविधता रहेको छ। र जैविक विविधता संरक्षणका उपायहरूमा चाहिँ जीवित प्राणी एवं वनस्पतिहरूको वासस्थान र तिनको वंशाणुगत गुणको जगेर्ना गरेर विभिन्न भौगोलिक क्षेत्रमा अवस्थित जैविक विविधताको अध्ययन अनुसन्धान गरी सोही अनुसार संरक्षणका कार्यक्रमहरू तर्जुमा गरी लागू गरेर र जैविक विविधताको संरक्षणमा स्थानीय सङ्घ संस्था समुदायको सक्रिय सहभागिता बढाएर र त्यसैगरी जैविक विविधताको महत्त्वबारे जनचेतना अभिवृद्धि गरेर र त्यसैगरी वन जङ्गल जोगाएर हरियाली बढाएर, त्यसैगरी वातावरण संरक्षणका कार्यक्रम सञ्चालन गरेर र वन सम्पदाको प्रयोगमा कटौती गरेर र वन्यजन्तुको चाहिँ संरक्षण गरेर र रासायनिक मल एवं कीटनाशक औषधिको कम प्रयोग गरेर र धार्मिक एवं सांस्कृतिक परम्पराको चाहिँ उपयोग गरेर, जस्तै बर, पिपल, तुलसी, बेल, रुद्राक्ष आदिको संरक्षणबाट चाहिँ जुन जैविक विविधतालाई चाहिँ जोगाउन सकिन्छ। र जैविक विविधता जुन क्लाइमेट चेन्जका कुराहरू गर्दै गर्दाखेरि जुन एकजना जुन क्लाइमेट एक्टिभिस्टको रूपमा जुन हरेक फ्राइडे चाहिँ जुन संसद भवन अगाडि चाहिँ जुन क्लाइमेट चेन्जका कुराहरूमा प्रोटेस्ट गर्नको लागि चाहिँ स्ट्राइक गर्ने एकजना लेडी नै हुनुहुन्थ्यो र त्यो अभियान देशैभरि विश्वका विभिन्न देशहरूमा त्यो अभियान पनि चल्यो र त्यो लेडी जुन क्लाइमेट एक्टिभिस्टमा लाग्नुहुने त्यो लेडीको नाम तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नुहोला। त्यो नाम पनि निकै नै महत्त्वपूर्ण रहेको छ। र अर्को प्रश्न रहेको छ, कानुनको अर्थ स्पष्ट गर्दै कानुनका मुख्य स्रोतहरू के के हुन् उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। राज्यले व्यक्ति तथा समाजको क्रियाकलापलाई व्यवस्थित गर्न तर्जुमा गरेको आचार संहितालाई कानुन भनिन्छ।
यो समाजको व्यवस्थापन, परिवर्तन तथा विकासको प्रभावकारी साधन पनि हो। र सामान्यतया कानुन अन्तर्गत संविधान, ऐन, नियम, विनिमय र आदेश, अध्यादेश, पुराना प्रथाहरूदेखि लिएर अदालतका व्याख्या समेत पर्दछन्। र कानुनका मुख्य स्रोतहरूमा चाहिँ कानुन प्राप्ति हुने मुहान वा ठाउँ कानुनका स्रोतहरू हुन्, जुन चाहिँ निम्न छन्। पहिलो रहेको छ विधायन, जुन विधायिकाले बनाएको कानुन र विधायिकाले दिएको अधिकार प्रयोग गरेर चाहिँ कार्यपालिकाले बनाएको कानुनलाई चाहिँ विधायन भनिन्छ र ऐन, नियम यस अन्तर्गत पर्दछन् र यो कानुनको आधिकारिक एउटा स्रोत पनि रहेको छ। पहिलोमा विधायन रहेको छ र दोस्रोमा रहेको छ नजिर, जुन अदालतले निर्णय गर्दा लिएको सिद्धान्तलाई चाहिँ नजिर भनिन्छ र नजिरलाई संसदले खारेज नगर्दासम्म यो कानुन सरह मान्ने हुन्छ र नेपालमा सर्वोच्च अदालतको नजिर चाहिँ कानुन सरह चाहिँ लागू हुने गर्दछ। र तेस्रो रहेको छ प्रथा। जनताले जुन स्वेच्छाले विगतदेखि नै निरन्तर रूपमा मान्दै आएको व्यवहारलाई प्रथा भनिन्छ र प्रथा कानुनको पुरानो स्रोत हो र प्रथाले कानुनको रूप पनि ग्रहण गर्न चाहिँ प्रथा पुरानो, तर्कयुक्त एवं सबैले मानेको पनि हुनुपर्दछ। अर्को प्रश्न रहेको छ व्यावसायिक कथन वा प्राज्ञिक कथन भन्ने रहेको छ। यो चाहिँ विधायन र अर्को प्रश्न होइन, त्यसैको चाहिँ जुन तेस्रोमा प्रथा, अर्को चाहिँ व्यावसायिक कथन वा प्राज्ञिक कथन रहेको छ। यो चाहिँ विधायन र नजिर जस्तो कानुन होइन, यसले चाहिँ कानुन निर्माण कार्यमा चाहिँ सहयोग पुर्याएको होइन, सहयोग पुर्याएको हुन्छ र कानुन निर्माण गर्ने कार्यमा चाहिँ विद्वानका विचार, कथन, लेख चाहिँ सान्दर्भिक हुन्छन्। अर्को प्रश्न रहेको छ नागरिक शिक्षाको बारेमा चर्चा गर्दै आदर्श नागरिकको राष्ट्र समाजप्रति दायित्व र कर्तव्यका सम्बन्धमा उल्लेख गर्नुहोस् भन्ने प्रश्न रहेको छ। जुन व्यक्तिलाई एक असल नागरिक बनाउन प्रदान गरिने शिक्षालाई चाहिँ नागरिक शिक्षा भनिन्छ र यो स्वशासनको शिक्षा हो। यो सचेतना, बहस र पैरवी गर्ने कार्य पनि हो र नागरिक शिक्षाले हरेक नागरिकलाई आफ्नो अधिकार र कर्तव्यप्रति सचेत र जिम्मेवारीको बोध पनि गराउँदछ र यसले व्यक्तिमा अन्तर्निहित क्षमता उजागर गरी आफ्ना विषयमा आफै निर्णयमा पुग्न पनि सक्षम बनाउँछ र यसले मानिसमा ज्ञान, सिप एवं क्षमताको पनि विकास गराउँछ र यसले सक्षम, सुसंस्कृत र जिम्मेवार नागरिक निर्माण गर्नुका साथै लोकतन्त्रको जीवन पद्धतिलाई पनि व्यवस्थित र कार्यमूलक बनाउँदछ भनेर यो प्रस्तुतिकरण रहेको छ। लेखन संयोजन हेमचन्द्र शर्मा सरलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, जुन मङ्सिरको युवा मञ्च अङ्कबाट मैले यो सम्पूर्ण प्रश्नोत्तरहरू साभार गरेको छु। तपाईँहरूले हेर्नुहोला, टिपोट गर्नुहोला, लोकसेवा I guide च्यानलसँगै रहनुहोला, examsanchal.com मा पनि तपाईँहरूसँगै रहनुहोला महत्त्वपूर्ण जानकारीको लागि। हस्त धन्यवाद।